दर्शकवृन्द नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 5 को घुवागामा छु। एकजना आमा हुनुहुन्छ, जो आमा चाहिँ उहाँको जिन्दगीका अनेकौँ खालका भोगाईहरू हामीलाई बताउन चाहनु भएको छ। दर्शकवृन्द, 52 वर्षकी एकजना आमा जो चाहिँ न्याउली रजाली, जो चाहिँ अहिले 52 वर्षकी हुनुहुन्छ। उहाँका सन्तानहरू कोही साथमा छन्, कोही पाखा छन् र सँगै उहाँले बिहे गरेर गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 को हाँडीखोला भन्ने ठाउँमा उहाँले बिहे गरेर जानुभयो। आमाको जन्म यही ठाउँमा भयो, उहाँ अहिले यही ठाउँमा बसिरहनु भएको छ। उहाँको श्रीमानको मृत्यु भयो र सँगै आज उहाँले धेरै आफूले भोगेका धेरै कहानीहरू हामीमा सुनाउँदै हुनुहुन्छ। अहिले आफूले दुःख गरेर खाई नखाई छोराछोरी पढाउनु भयो। कोही छोराछोरी विदेशमा छन्, कोही छोराछोरी लाउरी भएका छन्, कोही छोराछोरी साथमै छन् र सँगै अनेकौँ खालका सङ्घर्षका कथाहरू हामीलाई बताउन चाहिरहनु भएको छ। हामी आमासँग कुराकानी गर्छौँ। आमा नमस्कार।
नमस्कार बाबु।
आमाको नाम चाहिँ थोरै भनिदिनुहोस् त, तपाईँको नाम?
मेरो नाम न्याउली रजाली हो। मेरो बुवाले राखिदिनु भएको नाम हो। हामीले हेराएर जुराएर राखिदिएका होइनन् रे मेरो नाम। मेरो वृद्ध अवस्थामा अब एउटा छोरी जन्मिस, तेरो नाम न्याउली हो भनेर बुवाले न्याउली राखिदिनु भएको रे।
तपाईँ जन्मिँदा मान्छेहरू कतिको खुसी भए? तपाईँ त तपाईँको बुवा आमाको त एउटा मात्र सन्तान, छोरा पनि भएनन्, अरू छोरी पनि भएनन्, तपाईँको दाइ भाइ बहिनी कोही छैनन् होइन?
एउटा मात्रै सन्तान, भएनन्, कोही छैनन्। कोही नहुँदाखेरि म जन्मँदाखेरि त बुढेसकालमा छोरी जन्म, तेरो छोरै हो, लौ तँलाई अब छैटी गर्ने हो भनेर छैटी गरेर धुमधामसित छैटी गरेर उनी बेलाको पुराना पुछै भन्ने के रक्सी खाने, तिनी पुछैमा रक्सी खाने हो, तेरो छैटीमा हामी नाचेको हो, हामीले यस्तो गरेको, छैटी गरेको केटी यस्तो भइस्, यस्तो गरिस्, यस्तो संसार देखाइस् भन्छन् मलाई।
एहे ए अँ भनेपछि जस्तै बुवा आमाहरू अब बुढेसकालमा एउटा छोरी जन्मी, अब छोरा पनि जन्मिनन् होला, अब छोरी यति होला, एउटा मात्र छोरी, छोरो भनेको पनि यही हो, छोरी भनेको पनि यही हो भनेर चाहिँ छोरालाई गर्ने छैटी तपाईँलाई गरिदिनु भयो।
हजुर। अँ अँ मलाई छैटी गरिदिएका। अँ छोरा, अँ छोरा।
भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ। भाग्यमानी ठान्नुहुन्छ कि के ठान्नुहुन्छ आमा तपाईँले?
म एक कुराले म छोराछोरीको लागि, नातिनातिनाको लागि म एकदम भागी माने, सुन्नुहोस् है।
हजुर।
तर म जन्मँदाखेरिको र म भोग्दाखेरिको आधी पीडा, आधी बेखुसी, आधी खुसी। कसरी भन्नुहुन्छ भने म जन्मेको 1.5 वर्षमा मेरो आमा बित्नुभयो रे।
एहे।
मेरो आमा बितिसकेपछि बुवाले अब त्यसरी कसरी दुःख सुखले मेरो बुवाले मलाई हुर्काउनु भयो। मलाई हुर्काइसकेपछि बुवाले बिहा गरेँ, मैले 15 वर्षमा बिहा गरेँ। बिहा गरेर पनि छोराछोरी त मैले जन्माएँ। कति 4 भाना छोराछोरी मेरो बुवाले चाहिँ हुर्काइदिनु भएको। सबै कोही टुकुर टुकुर हिँड्ने, कोही घङ्गर मङ्गर हिँड्ने, एउटा कान्छा छोरालाई देख्न पाउनु भएन मेरो बुवाले।
अनि तपाईँ बिहा गरेर 15 वर्षको उमेरमा बिहे तपाईँले गर्नुभयो होइन, तर तपाईँले आफ्नो आमाको माया के हो भन्ने तपाईँले थाहै भएन।
हजुर। मलाई आमाको माया भन्ने के हो थाहै भएन। अरूले आमा भन्दा पनि बडा मेरो आमाबाट त्यस्तै म पनि आमा हो भन्दै आउँदा भन्ने त हुन् त।
जस्तै अब
बेला बेलामा त्यस्तो।
तपाईँ 3 वर्षको भन्नुभयो कि 3 महिना भन्नुभयो?
1.5 वर्षको थिएँ रे।
1.5 वर्षको उमेरमा अरू आमाको काखमा खेल्दाखेरि, अरूले आमा भन्दाखेरि तपाईँले कस्तो महसुस हुन्थ्यो त्यति बेला?
मलाई त सोह्रै हुन्थेन बाबु आमाको भन्ने त। बुवाले जता गए पनि, घाँस काट्न गए पनि, खरबारी एउटा ठुलो भिर भन्ने छ, त्यो भिरमा मलाई लगेर बाउले कन्नोमा बोकेर घाँस काटेर कन्न पछाडि घाँस अगाडि मलाई गराएर ल्याउनुहुन्थ्यो रे बुवाले। यस्ता आजभोलिको यो हिउँदको यिनी रुख बुटा काट्दाखेरि त्यत्तिकै छोरौँ भने त लोटेर मेरो छोरीले हात खुट्टा भाँच्ला, अपाङ्ग होला। मैले बुटामा, पल्लो बुटामा, नजिकका बुटा हुँदाखेरि त पल्लो बुटामा मलाई बाँधेर बुवाले त्यस्तो गरेर घाँस झारेर त्यस्तो गरेर मलाई हुर्काउनु भएको अरे। त्यस्तो गरेर बुवाले हुर्काउनु भयो। 15 वर्षमा बिहा गरेँ। बाउले फेरि कति 9-10, म 9-10 वर्ष भएको बेला फेरि अर्को आमा ल्याउनु भयो।
ए, तपाईँको बुवाले?
बुवाले
आफ्नो आमा, तपाईँको आमा बितेपछि अर्को आमा ल्याउनु
बितेपछि म ठुलै हुर्केपछि म 8-9 वर्षको हुँदाखेरि बुवाले बिहे गर्नुभयो। बिहे गर्दाखेरि मलाई त आमा भन्न पनि कति अप्ठ्यारो लाग्ने बाबु, पहिलेदेखि आमा नभनेको भएर होला नि, त्यहाँ त आमा भन्न नि अप्ठ्यारो हुने।
भनेको।
पछि त्यसो गर्दा गर्दै मलाई आमा भन्ने बानी लाग्यो। त्यसो गर्दा गर्दै त्यो आमा पनि बित्नुभयो। बुवालाई मात्रै मैले बिहा गरेँ। बिहा गरेर गएपछि दुःख भन्ने त्यस्तै हो के अरे, बाउलाई एउटा कोदोको रोटा पनि नछिरेर यो छोरीले खाला भनेर म उहाँ मुस्कोटबाट यहाँ आउँदाखेरि तिनी बेला फुङ्गो भन्ने एउटा फुङ्गो थियो बाउको राखन धरन, त्यो फुङ्गोमा कोदोको रोटी भाँचेर राखिदिनु भएको हुन्थ्यो के बाबाले, छोरी आएर खाला भनेर त्यो कोदोको रोटी पनि मेरो बुवालाई छिर्ने थिएन।
बाबाले।
त्यस्तो अवस्था थियो मेरो। तर रुन्न भन्दा पनि पहिलाका कुरा धेरै सम्झँदाखेरि रुन मन लाग्छ बाबु।
छोराछोरीको माया भनेको त्यस्तो हुँदो रहेछ।
त्यस्तो माया भनेको त्यस्तो हुने रहेछ। त्यहाँ त्यस्तो गरेर मेरो बुवा मलाई ल्याउन जानुभयो। म जम्मा 1.5 वर्ष बसेका पनि त्यो हाँडी खोलामा। त्यहाँ त मेरो 8 महिने एउटा बाबु खेला गयो हुँ पहिलाको
जन्मिएको 8 महिना
जन्मेको होइन, गर्भको 8 महिनामा जन्मेर एक दिन पनि बाँचेन का बाबु।
पेटमै।
त्यहाँबाट त्यस्तो भयो। त्यहाँबाट मेरो यहाँबाट बुवा गएर मैले सक्दैन छोरी, आऊ मेरै साथमा आऊ, तिमीदेखि टाढा बस्न म सकिनँ एक्लै। छन त यहाँ सानी आमाको छोरी थिए यहाँ घरमा, भए पनि त छोरीदेखि टाढा आउन म सक्दैन, भएको सम्पत्ति नि मेरो प्राण हुँदै दिन्छु मैले भनेर मेरो बुवा जानुभयो ल्याउन। त्यहाँबाट ल्याउन जाँदाखेरि म आएँ, बुढालाई ओइ घर जमाई बस्न नजा, घर जमाई भनेको अगतिलो, घर जमाई बस्न जानिनँ भनेर अरूले कान फुकेछन्।
त्यति बेला मान्छेहरू अहिले पनि त्यस्तो समाजमा त्यो छ, जस्तै कोही कसैले बिहे गरेर श्रीमान चाहिँ माइती ठाउँमा गएर बस्यो भने घर चाहिँ भनेर हेप्ने गिज्याउने चलन छ। त्यति बेला तपाईँले त्यो कतिको सहनुभयो? तपाईँको श्रीमानले कतिको सहनुभयो?
त्यही त, घर जमाई बस्न नजा, घर जमाई जस्तो घृणा केही होइन, घर जमाई बस्न नजा भनेर बुढालाई भनेछन्। बुढाले त्यसो भन्दाखेरि अब यो बुढी गएपछि म पनि यो बुढी सानो बच्चा जस्तो लिएँ, अहिले अब म पनि यो बुढीको साथ मैले छोड्दैन, जेठो होला भनेर भन्नुभयो मेरो श्रीमानले। बुढालाई मैले लिएर आएँ। बुढालाई लिएर आइसकेपछि हामी दुःख सुख मिलेर अब काम गऱ्यौँ। काम गर्दा गर्दै फेरि वर्ष दिनमा त्यो 8 महिने बाबु त पहिलाको त गयो, त्यहाँबाट फेरि यो अहिले हजुरहरूलाई पठाउने छोरालाई जन्माएँ मैले। 1 वर्षपछि त्यसलाई जन्माएँ। त्यसलाई जन्माएपछि हजुरबाले यहाँ माइतको हजुरबाले त्यो छोरोलाई भुइँमा सुताइनन्। कागको काम बाउ भुइँमा सुताउन काग पाइते होला भन्दा अह काग पाइते होइन, तातो हुन्छ बाबु भुइँमा सुत्दैन भनेर त्यस्तो माया के। त्यहाँदेखि त्यस्तो गरेर यो नातिलाई हुर्काइदिनु भयो। अन्त त्यसो गर्दा गर्दै नि वर्षौँते जस्ता थुप्रै बच्चा जन्मे।
तपाईँका कति भाना छोराछोरी?
मेरो 5 भाना छन्।
5 भाना। कति छोरा कति छोरी?
हजुर, 4 भाइ छोरा, यति छोरी एउटा।
अनि छोराहरू कहाँ कहाँ हुनुहुन्छ?
छोराहरू अहिले जेठो छोराको कहानी गर्छु। जेठो छोराले एसएलसी पास गरेर बम्बई गयो, पुना गयो, 6-7 वर्ष उहाँ नोकरी गरिदियो। भाइ बहिनी यहाँ सेना पढ्ने। त्यहाँ त उस फेरि त्यो छोरालाई एउटा मैले लास्टमा, हुन त मेरो मान्छे रहेछन्, मलाई कसैले नखोजे रहेछ। मेरो आमाको दिदी ठुली आमा हुनुहुन्न रहेछ, ठुली आमाका 4 भाना छोरछोरी रहेछन्, तिनीसित पछि भेट भयो मेरो। त्यहाँबाट मामाले के भन्नुभयो भने नाति त घर जा, अब भाइ बहिनीलाई पढाउनु पर्यो, तँलाई इन्डियाको पैसाले हुन्न, बुवा मम्मीलाई नि सधैँ दुःख, मम्मीले रक्सी पारेको पारै, बुवाले कर्मी काम गरेको गरै, भाइ बहिनीलाई पढाउनु पर्यो, जा तँ घर जा र पासपोर्ट बनाई तँ विदेश लाग, तँ विदेश गइस् भने भाइ बहिनीले पढापछि फेरि भाइ बहिनी पनि उसो हुन्छन् के अरे तँलाई साथ दिन्छन्, हुर्किन्छन् भनेर मेरो मामाले लगाइदिनु भएछ।
हजुर।
त्यहाँबाट त्यो छोरो घरमा आयो। घरमा आएपछि त्यसको पासफोटो गराइयो। पासफोटो गराएर भिसा लाउन गयो। त्यहाँ भिसा लाएर यहीँ आफ्नो मेरै श्रीमानको मामाको छोरा जेठाले 2 लाख ऋण हालिदियो। त्यहाँबाट त्यस्तो गरेर त्यो विदेश गयो। अहिले 10 वर्ष पुरा भएर 11 वर्षमा लाग्यो कि 12 वर्षमा लाग्यो, मलेसियामा काम गर्न लाग्यो।
तपाईँको छोराले मलेसियामा काम गर्नुहुन्छ। हजुर।
मलेसियामा। त्यहाँबाट जेठो त्यस्तो गरेर विदेश गयो। माइलो छोरालाई पढाउन लाग्यो। पहिला माइलो छोरा नि इन्डिया गयो। मैले पढ्दैन, दुई भाइलाई पढाउनु, छोरीले त एसएलसी पास गरेर बिहा गरो। यहाँ 4 भाइ भए, दुई भाइलाई पढाउनु पर्यो। अब म पनि एसएलसी पास गरेँ कि आमा म पढ्दैन, म नि जान्छु इन्डिया भन्। त्यहाँबाट त्यसो गरेर इन्डिया जान्छु भनेर इन्डिया जान्छु भनेर उहाँ कता लाउरे हुन जान्छु भनेर गयो। त्यहाँ गएपछि म यहाँ डुग्रिन्न आमा, म हुँ आउँछु भनेर यहाँ आयो। त्यहाँ स्कुलबाट नाम निस्के रहेछ त्यसलाई कोटा के पढ्ने।
हजुर।
त्यहाँ त मास्टरहरूले गाली गर्नु, मलाई गाली गर्नुभयो, मान्छेले सिट पाएनन्, तेरो छोराले यस्तो ठाउँ पाएर, तेरो छोरा यस्तो राम्रो छ, अनुशासन छ, पढाइ छ, तैँले किन टुटाइदिस् स्कुल भन्दाखेरि कस्तो पिर लाग्यो के। भरे म न बाउको जागिर न मेरो जागिर न धेरै सम्पत्ति, कसरी पढाउने चरो यिनी छोराछोरीलाई भन्ने भयो। त्यहाँबाट के थियो बाबु तेरो मनमा, तैँले त मैले त पढ्दैन भन्थिस् नि, एसएलसी पास गरेँ दुई भाइलाई पढाऊँ, मैले पढ्दैन भन्थिस् नि बाबु, के थियो? पढ्ने मन त थियो कि आमा मम्मारी, अब तपाईँले नि सक्दैन भन्नुभयो, एउटा दाजुले कमा के हुन्छ र, दुई भाइलाई पढाउनु पर्यो भन्दाखेरि यस्तै गरेँ कि मैले, मर्दा तेरो आमा छ त, मैले दुःख पाए पनि मर्दा तेरो आमा छ, ऋण लाग्ने तिमीलाई हो, म ऋण काट्छु, तेरो मन कहाँ छ, कहाँ जाने पर। यस्तै पुसमा कोटा भ्याइसके रहेछ हेर्नुहोस्, त्यो कोटा नपाइएर पोखरा गएर लास्टा एउटा भेटाएर बागलुङ राखेर त्यसलाई 12 पास गराएँ माइलो छोरालाई। माइलो छोरालाई 12 पास गराएपछि म अब इन्डिया जान्छु भन, लौ लौ जा, अब दाइको कमाइले मात्रै भएन, यो दुई भाइलाई पढाउनु पर्यो फेरि, अब साइला र कान्छाको पालो आएछ। त्यहाँबाट त्यो पनि इन्डिया गयो, दुई भाइले कमाउनु भए। मैले बाउले रात दिन कर्मी काम हिँडेको हिँडे, मैले रात दिन रक्सी बोक, आजभोलि त यस्तो खुल्ला छ कि रक्सी बोक्न, उनी बेला सङ्कटकाल रातिमा जानुपर्ने हेर्नुहोस्, रक्सी बोकेर उता पुलिसले भेटार मार्छ कि भन्ने, उता माओवादीले भेटार मार्छ कि भन्ने, ल हेर्नुहोस् त्यस्तो तनावमा रक्सी लर एक फेर पुलिसको मानि परेँ, यस्तै चेक गर्ने बेला यहाँ आइज, रक्सी बोकेर गएपछि यहाँ आइज, यहाँ यस्तै टुक्रुको बिसाएँ, यहाँ बिसाएँ, यो रक्सी किन ल्याइस्, यो बजार खोला घोप्टाइ भन।
रक्सी बोक्न है।
त्यहाँ मैले भने सर मैले थाहा पाइनँ, रक्सी लुकेर छिपेर बिक्री गर्नु म थाहा पाइनँ होइन, मेरो पेसा यही हो, मेरो छोरछोरी मैले के गरेर कापी दर्पण पुऱ्याइदिने, बरु मलाई फाल्नुहोस्, यो रक्सी फाल्नभन्दा मलाई फाल्नुहोस् बजारमा, मेरा यति भाना छोरछोरी छन् ल्याएर पालिदिनुहोस्, मेरो केही छैन, न मेरो बुढाको जागिर न मेरो जागिर, मैले के गरेर एउटा कापी पुऱ्याइदिउँ मेरो छोरछोरीलाई भने। एकछिन यस्तै कोहा भयो, यस्तै नडराएर कुरा गरेको, अब के गर्नु त हुन्थ्यो, अब पक्रेछन् त्यहाँबाट, लौ जाऊ आमा भनेको मलाई, ए मलाई त विचार पो गरेर रहेछौ के भन्ने जस्तो पनि भयो के। त्यहाँबाट रक्सी बोकेर गएँ, ठेकमा गएर अब म आउनु नै भोलि त म पक्राउ भएँ, आज त मलाई जाऊ आमा भनेर छाडिदिए, भोलि त माथि गेममा लग्छन् भनेको, त्यो केही नुन्न भने त्यसो गरेर त्यस्तो गरेँ। रातिमा रक्सी बोकेँ, मलाई त्यो पेट छुटेर रातिमा जति दुःख भोग्ने मैले भोगेँ भने मेरा छोराछोरीले नभोगे दुःख,
हजुर।
तिनीहरूलाई अलिअलि मैले आँखा देखाउँछु, भोलि बिहान मलाई केही गरौला भनेर मलाई यति चोट पर्नु थिएन।
हजुर।
हेर्नुहोस्, मेरो बाउ खस्नुभयो, म 3 महिनाको सुत्केरी थिएँ। 3 महिनाको सुत्केरी हुँदाखेरि के भयो त, म त छोरी भएँ, अर्काको घरमा गएँ, अरूले किर्रे गर्न पर्यो, दाजुभाइ बसेर किर्रे गरे।
हजुर।
मेरो बुढा पनि गरिब, म पनि गरिब, मलाई आर्देनी कोही छैनन्। 4 भाना छोराछोरी त्यो जन्मेछन्, यता यता छन्। भोज काट्न ल्याए यो घरमा, तिनी बेला भोज काट्ने चलन थियो मर्दाखेरि। भोज काट्न ल्याएको पाठा आज पैसा दिन्छस् कि दिन्नस् भने, आज यो मलामी उम्काम, यो आजको दिन उम्काम, भोलि मैले पैसा खोजेर दिन्छु भनेर कारबारेले भनेछन्। मैले त स्वर पाउन्न, म अब बिफङमा छु। त्यसो भन्दाखेरि पनि ल आज पैसा हुन्न भने मैले काट्न दिन्न भनेर मेरो लगेर गएँ। म त छोराको बाबुमा यस्तै कहाँ हालेर यिनी मसिना खान वरिपरि छन्।
सानो छोरा होइन?
साइलो छोरा 3 महिनाको थियो, हिममा राखेर त्यसैको अनुहार हेरेर रोएँ।
हजुर।
तर गरिब जिन्दगी यस्तो हुने रहेछ, मलाई भगवान्ले किन तुरी गराइथ्यो, जन्माउन जन्माउन कि मलाई छोरा गराउनु पर्थ्यो, मलाई छोरीको रूप किन दिइथ्यो। तर त्यो छोराको मुखमा आँसु खसेछ, म रोछु। बाहिर मलामी खानपिन दाल भातले उम्का खान, 1300को मालकी मैले तिर्थिनँ र तिनी भन्दाखेरि मलाई रुन मन लाग्छ। त्यस्तो गरेर फर्काएर लए, त्यो मेरो फर्काएर लए, दाल भातले उम्काए। त्यहाँबाट
त्यति बेला चाहिँ मान्छे मरेपछि उम्किँदाखेरि केही बोकाहरू काट्ने चलन थियो।
तिनी बेला भोज काट्ने चलन थियो के, मान्छे निस्किँदाखेरि भोज काट्ने भन्ने चलन थियो।
ए हजुर।
आजभोलि हटाए, त्यही त्यो मेरो बाउको त्यस्तो भएर त्यहाँबाट कोही कोहीकोमा काटे के हो, त्यहाँबाट त टुटाए का। त्यहाँ त्यस्तो भयो, आँसु त्यही छोरामाथि खसालेछु, रोछु। मेरो भाग्य पनि कस्तो, जन्मनु पनि तुरी, जन्म त दियो आमा, कहाँ दियो कहाँ दियो, यस्तो कि एउटा मलाई कि छोरै बनाइदिए भए हुन्थ्यो, छोरी भनेको यस्तो हिंसा भइन् रहेछ, आफूले टोपी काट्न नि हुने रहेनछ, यस्तो हुने रहेछ भने म जाति बिति रोएँ। त्यहाँबाट त्यस्तो गरेर त्यो काम कुरो उम्काएँ।
त्यति बेला तपाईँलाई छोरी हुँदाखेरिको पीडा भयो, म यो छोरी हुने ठाउँमा छोरा भइदिएको भए आज बाउको क्रिया गर्थेँ।
पीडा भयो। बाउको किर्रेमा यो छोरा हो तिर्छ भन्दा भन्दो नभएर यो जहिले छोरी यो ज्वाइँ ऋण तिर्दैन होला भन्ने होला, गरिब देखे होइन। त्यहाँबाट त्यस्तो गराए मलाई। त्यस्तो गराएपछि मलाई धेरै चोट पर्यो।
हजुर।
त्यहाँसम्म मलाई व्यापारको मलाई थाहा थिएन है। बच्चा काटेको छु कुकुरले चाहिँ अब 5वटा ओस्रोकै 4वटा व्यापारको मलाई थाहा थिएन।
हजुर।
अब त्यहाँबाट मलाई धेरै चोट पर्यो। भाइ अब म मरुन्न, मैले अब म यस्तो गर्ने हो कि मैले दुःख पाएर म हिंसा भए पनि मेरा छोराछोरीलाई म हिंसा हुन दिन्न। मलाई त मेरो बुवा मेरो आमा कोही पनि मलाई आर नदिने भएर म हिंसा भएँ। अब मेरा छोराछोरीलाई मैले हिंसा गराउन्न भन्ने मलाई त्यति खुबी आयो। म कोहीसित पनि रोइनँ, बाहिरकोसित रोइनँ, म भित्र मेरा छोराछोरीसित रोएँ। बुढाले नरोई बुढी, नरौ नरौ, तिम्रो बाउ भनिन् मै हुँ, बुढा भनिन् मै हुँ, हुन्देऊ। अब हामीलाई पटाइनन् त लय, ल्याएको माड पनि लय, ठिकै भयो, हुन्देऊ। बाँसका जस्ता आँखा, छोरा पाखास् छोरी पाखास्, भोलि बिहान यिनीहरूले संसार देखाउँछन् तँलाई, धेरै चिन्ता नगर, धेरै पिर नगर, अरू त मलाई कसले सम्झाउँछ र। बुढाले त्यति मलाई सम्झाउनु भयो।
बुढाले त्यसरी सम्झाउनु भयो।
त्यसरी सम्झाउनु भयो। मलाई कस्तो भयो कि भने बाउकोमा यस्तो गरिदिए मलाई कसैले साथ दिएनन् भन्ने पीडा भयो के, अरू मलाई केही थाहा भएन।
त्यस्तो पीडा भयो। त्यस्तो पीडा भएपछि म कोस्थेँ, मेरा छोराछोरीलाई मैले यस्तो पीडा गराउने छैन भने सबैलाई मैले पढाएँ। तर पढाउन त पढाएँ, यिनका इच्छा लागेको आत्मा भरिदिन सकेन होला। अरूका जस्ता छोराछोरीले लगाइदिन मैले सकिनँ हुन त, नाङ्गो त तर राखिनँ, भए पनि चाहेको मैले इच्छा पुरा गर्न त सकिनँ नि। त्यस्तै गरेर भए पनि एउटा कापी पुगेन भन्ने गराइन, डट पेन पुगेन भन्ने गराइन, एउटा ड्रेसमा 5-6 वर्ष त्यही लाएर पनि मेरा छोरछोरीले पढे। मेरो आमाको आँसु पस्ने हो, मेरो आमालाई रुवाउने होइन, हामीले पनि केही गरौँला भोलि बिहान आमा धेरै रोने होइन भन्ने भइसकेपछि अलि ठुला भएर त्यसो गरेँ। त्यसो गर्दा गर्दै दायाँ बायाँ भएँ, अहिले यी एक्लै भएँ।
अनि आमा कहिलेकाहीँ हुन्छ नि छोराछोरी अब एकैचोटि धेरै जन्माउनु भयो त्यो टाइममा होइन, कहिलेकाहीँ छोराछोरीलाई खानाको लागि खुवाउनुको लागि आफै कहिलेकाहीँ भोकै बस्ने दिनहरू आयो क्या आएन त्यति बेला?
हजुर। त्यस्ता कुरा गर्ने न बाबु, भोकै बस्ने दिन मेरो पाला त म भोकै नि बसेँ।
हजुर,
मेरा छोराछोरीलाई म भोकै राखिनँ बाबु।
राख्नु भएन।
म निमेक गर्न गएर म खालि मैले पैसा ल्याउँथिनँ, निमेक ल्याउँथेँ। निमेक लिएर भए मेरो छोराछोरीलाई मैले भोको सुताइनँ। म दिनभरि मेलामा गएर उनी बेला एउटा र आधा रोटी दिने, दुईवटा रोटी दिने चलन थियो।
हजुर।
मैले आधा रोटी खाएर एउटा रोटी जहिले पनि कम्मरमा चेपेर लिएर मेरो चार भानालाई भाँचेर खुवाएँ। म त्यस्तो गरेर मैले यिनी नानीसित बेलुकीमा मात्रै रोएँ, मैले अरूलाई कसैलाई पनि आँसु देखाइनँ। त्यस्तो गरेर मैले यिनी छोरछोरी हुर्काएँ। छोरछोरी हुर्काइसकेपछि मलाई त्यस्तो गराएँ। म गरिब भएर मेरो जसै बाउको किर्रेमा भोज नउतारिदिँदाखेरि त्यहाँबाट मलाई पेच लागेको। पेच लागेपछि मैले छोराछोरीलाई हुर्काएँ सर्लकै। ट्युसन पढाउँदाखेरि सँगै पढाउन सकिनँ। जेठो छोरालाई अलि माथि गएका, यिनीहरू अलि तल तल क्लासमा। जेठो छोरालाई ट्युसन राखेँ, माइलो छोरालाई राखिनँ,
हजुर।
बसेँ। माइलो छोराले के भन्नु भने बडा बाउसित गोबर फाल्ने, ठुल्दाइ त पास होलान्, ट्युसन पढाछन्, म त फेल हुने होला नि भन्नु। यो मुटु चरर भयो, बाबु तेरो नि पालो आउँछ, म अर्को फेरबाट तँलाई नि ट्युसन पढाउँछु भने फेरि। त्यहाँदेखि त पालै पालो रोलसित के। अब त्यस्तो गरेर रोलसित पढाएँ। दाइ त निश्चय पास हुन्छन् कि म त फेल हुन्छु भन्दा त कति मन दुख्यो नि होइन, मेरो मन रोयो बडा। मेरो छोरछोरी अलि रज्ज गज्ज भयो त अलिक यिनका कति इच्छा पुरा हुन्थ्यो। के गर्छौ त अब गरिबको कोखा जन्मियो, जसो तसो मैले तिमीहरूलाई जसो तसो उतार्छु क भने। त्यस्तो गरेर पढाएँ सबै चार भाना पाँच भानालाई। काम गर्ने मलाई लोभ लाग्यो। 11 बजे जेठा छोरो ट्युसनबाट आउने, म पढ्न लाग्ने। छोरा यो खेतरा हाल्ने पैसाले ट्युसन फिस तिरौँला, म 10 बजे मेला जान्छु, तँ 11 बजे आइज मेरो कोखा काम गर्न, तेरो फेरि तेरो सँगी 11 बजे आउलान् नि भनेर भने। त्यहाँबाट ओइमा माथि कोठिया पटो, मम्मी है यसो गर, तपाईँले के गर्नुहोस् भने साउ गाड्नुहोस्, साउ गाडेर मेलामा कजाउनुहोस्, हामीले तिरौँला आमा, काम बिग्रे भोलि गरौँला, मेरो पढाइ बिग्रे भोलि टिपेर भइन भनौँ। अचम्म दिमागमा घुसो, हो बुद्धु त मै पो, मेरै छैन पढाइ हो नि त, मलाई कामको मात्रै लोभ छ, यति भए नि कमाउन पा छोरछोरीलाई हुन्थ्यो, त्यति मात्रै छ, अरू केही छैन मलाई। भोलि काम बिग्रे त भोलि गरिनुहुन्छ, मेरो पढाइ दिमाग बिग्रो भने भोलि टिपेर भइन भन्दाखेरि चरर मुटु भयो। हो अब मलाई त्यति भए चेतना पस्यो हो, मैले छोरछोरीलाई पनि यस्तो मैले गराउन्न भनेर। यिनी छोरछोरी खेल्न पनि पाइनन्, बिहान पनि काम गर्छन्, बेलुकी आएर काम गर्छन्, कठेर पढ्छन् बिचरा। त्यस्तो गरेर त्यस्तो गराएर बनाएँ। त्यति चोट पऱ्यो मलाई, त्यस्तो गराएका हुन्।
जस्तै अनि तपाईँको श्रीमानको मृत्यु कहिले भयो?
मेरो श्रीमानको मृत्यु त यो परारको कार्तिकको, उहाँले अलि बढी रक्सी खानुहुन्थ्यो।
मैले रक्सी पारेर बेच्ने घर हुन्थ्यो, रक्सी पार्नेलाई रक्सी नखाऊ भन्ने पनि भइन, रक्सी खानुहुन्थ्यो धेरै। त्यहाँबाट छोरछोरीले उहाँ लैजाऊ आमा, पाल्पा लैजाऊ र रक्सी छोडाउन पर्यो, बुवालाई थोरै थोरै कम गराउन पर्यो, बुवालाई यही रक्सीको रोग होला भनेर भन्यो। त्यहाँबाट उहाँ लगेर भर्ना गरियो। त्यहाँबाट भर्ना गर्दा त्यही रक्सीको रोग देखाइदियो। अब रक्सीको नसा बढी भएछ बुवा, यो रक्सी हजुरले छोड्नै पर्ने भयो हुन्छ सर, जसलाई पनि सर भनेर बोल्ने क्या मेरो बुढा फेरि। हुन्छ सर मैले छोड्छु, मै आफै छोड्छु भनेर त्यस्तो भनेर हामीले घरमा ल्यायौँ। त्यहाँबाट रक्सी ढिलो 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 आफैले च्याट्ट रक्सी छोड्नु भयो। त्यो रक्सी छोडेपछि एकदम टाठो, यिनी बाँसका बुट्टा यिनी बुट्टा सबै घाँस काट्ने, अब त्यस्तो गर्नुभयो। अब त्यस्तो सन्चै राम्रै मान्छे अचम्मै पऱ्यो त्यो बाबु। ठ्याक्कै टिभीको फिल्ममा चाहिँ लाग्यो के मलाई। एक फेरा टाउको दुखेछ बुढी मलाई भने भए पनि उपचार गर्दा भन्छु के, टाउको दुखो बुढी पनि भन्नु भएन, केही भन्नु भएन। त्यहाँबाट भित्र अब यस्तै खाइयो, खानापिना गऱ्यो, सबै सुत्यो। सुतेपछि अब त्यस्तो हुनुभएछ। त्यहाँबाट राति 12 बजेको घेर हेर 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 घाँटी बज्यो, सँगै सुतेछु, एउटा नातिनी पनि सुताएको छु कोखामा, छोरीको छोरी। त्यहाँ त्यस्तो गरेपछि अब म त जरक्क उठेँ, ऐ उठाउनु पर्नु भयो र घाँटी बज्यो के भयो र भनेर यसो गरेँ। म त कति छिटो जरक्क उठेँ क्या म जरक्क उठ्दाखेरि त पक्याक पक्याक आउने के भयो र बाउ बाउ के भयो र, यस्तो किन यसो गर्नुभयो, किन यता हल्लाउनु उता हल्लाउनु गरेँ, छोडेर बाहिर आउनु नि सकिनँ। यो जेठी बुहारीले के भयो र मम्मी बुवालाई बुवा बुवा भन्दै टोक। त्यहाँबाट छोरी निस्क्यो, बुवालाई के भयो र भनौँ। त्यहाँबाट अर्को माइलो छोरा निस्क्यो, कान्छो छोरा आयो, खोइ के भयो यस्तो बाउ त यस्तो पक्याक पक्याक गरेछन्। तल दाइलाई फोन गरेँ, मास्टर दाइलाई फोन गरेको, बहिनी बहिनी सुनपानी राखिदेऊ ज्वाइँलाई, सुनपानी राखिदेऊ, सुनपानी राखिदेऊ भन्नुभयो। त्यहाँबाट सुनपानी राखिदेऊ भन्नुभयो। दाइ के भन्नुभयो र त्यस्तो किन त्यसो भन्नुभयो, यहाँ छिटो आउनुहोस् न भने। त्यहाँबाट सबै त्यस्तरी अब जम्मा हुनुभयो। त्यहाँ त सबै अब त्यस्तो भएर उतिखेरै मृत्यु हुनुभयो रहेछ। अब गाडी पहिला त गाडी झिकाछौँ झिकाछौँ, अब हामीले उपचार गर्न लाग्ने उज्यालो भएपछि भने। त्यहाँ त अब पछि त त्यस्तो भनेको अब मलाई भुला रहेछन् सबैले, मिने खान कोखा बसेछन् मिने खान परान रहेछ के अरे भन्नेपट्टि गइयो। त्यहाँ त पछि त अब माथि र आफ्नो सालाले भन्यो, मेरो भेनाले हामीलाई कन्नु फर्काएर गए छेमा, अब हामीले गाडी भयो भने बाहिर निकालौँ भनेर भन्यो। त्यहाँबाट त्यसो भन्दाखेरि यो जाडोमा किन बाहिर निकालिदिन्छ, यो जाडोमा बाहिर ननिकालिदियो भने मैले। फिल्ममा चाहिँ भएको एउटा टाउको दुःख पनि होइन भनेको। त्यहाँ त्यस्तो भयो, जे भने त्यो जे दुःख पाउने पाइएको थियो। अहिले त सबैको साथ सपोर्ट थियो, छोराछोरी पनि भथे, जहाजमा लग्छु मेरा बाबुआमालाई भने पनि पुग्थ्यो। अब अहिले हामीले त्यस्तो गरेर उपचारै गर्न पाइएन। पहिला पो मेरा छोराछोरीले चाहेको खुवाउन पनि सकिनँ, लाउन पनि दिन सकिनँ, दुःखमा हुर्काएँ। अहिले त भर्खरै अब जहाज पनि जहाज, गाडी पनि गाडी गराउँथे मेरो छोराछोरीले, के गर्ने, बल्ल नाम निस्क्यो। म त नाम निस्किँदा म डुवा रोएँ। यस्तो दुःख गरेर बाउले रात दिन ढुङ्गा फोर्ने, मैले रात दिन रातिमा रक्सी बोक्ने गरेर हुर्काएर छोरछोरी खाने बेला यस्तो त्यही भनेर सानो हुन्सम्म जन्मँदा आमाको साथ पाइनँ, बुढो हुनसम्म मेरो श्रीमानको साथ पाइनँ, तर भए पनि मलाई केही पनि चिन्ता छैन। मेरो खुसीको आँसु भन्नुपर्छ यसलाई। मलाई छोरा छोरीले नपुग्दो केही गरा छैनन्। कुरा गर्दा गर्दै मलाई रुन मन पनि लाग्छ। मलाई दुखीको आँसु त मैले कसैलाई देखाइनँ भने मैले यो खुसीको आँसु त्यही भएर मैले कसैलाई नदेखाउने भन्थेँ। मेरो छोराछोरीको इच्छा पुरा गरिदिन्छु। मेरो छोराले पठाइदियो घरमा आफ्नो माइला बाउ रोएको देखेर। मेरो बाउ बाँचे भए मेरो बाउलाई कस्तो गराउने थिएँ। हामीसित केही सम्पर्क छैन। दाजुभाइ भएर हामीलाई पीडा हुँदाखेरि, हाम्रो घरमा मोरो पर्दाखेरि आएर मेरो छोरा होस्, मेरो मुख हेर, तेरो बाउलाई हामीले सबैले भगवान्ले खोसेर लए पनि हामी बाउ छौँ भनेर टक्रिने एउटा मेरो काइँला देवर हुनुहुन्छ। काइँला देवरले मलाई पर्दाखेरि मैले झिकाउँदा सम्पूर्णै बिहा पनि उतारिदिनु भयो। दाजु खस्दा पनि आएर बसेर मेरो जेठो छोरो आउँछन्, मलेसियाबाट जेठो छोरो आउँछन्, बसेर त्यसलाई उतारेर जानुभएको मलाई एउटा साथ सपोर्ट दिने मेरो काइँला देवर मात्रै हुनुहुन्छ। छ भाइमा कान्छो देवर झुन्नेर हुई इन्डिया झुन्नेर मर्नुभयो भन्ने खबर पोहोर त्यस्तो हुनुभयो। अरू त छन्, तर भएर के गर्ने, न त मैले साथ पाउँछु न त उनीहरूले साथ पाउँछन्। एक घरको परिवार भएपछि जे जस्तो भए पनि दाजुभाइ दिदीबहिनी भइसकेपछि यो कपाल किन नफुटोस्, यो मुटु किन नफुटोस्, तर एकजुट जस्तो दुःख सुखमा मर्दा पर्दामा अघि पछि त हामी आफआफ्नो ठाउँमा छौँ, आफआफ्नो दुःखमा छौँ।
हजुर।
मर्दा पर्दालाई साथ सपोर्ट हामीलाई इष्टमित्रको र आफ्नो दाजुभाइको पाउन पर्ने हो, त्यो पनि छैन। नभए पनि म त्यसमा दुखी छैन। अहिले यस्तो गरेर प्रचार गर्छ फलानीले भनेर कसैलाई दुःख लाग्ला, कसैलाई सुख लाग्ला। मेरो छोराले पठाइदिइसकेपछि मेरो पनि दाइसित रोला छैन, भाइसित रोला छैन, दिदीबहिनीसित रोला छैन, कोहीसित रोला थिइनँ। मेरो यही पाँच भाना छोराछोरीसितै रोएर मेरो जीवन बिताएँ। यो 52 वर्षको उमेर भएँ म भनी मैले कसैलाई आँसु देखाउन्न भनेको थिएँ।
हजुर।
अहिले संसारले देख्ने भयो मेरो आँसु।
यो आँसु तपाईँको खुसीको आँसु हुन् होइन? अब हो
मैले भने अघि नै, मलाई कसैले तँलाई नरोई, तँलाई दुःख परो सुख परो भन्न पनि कोही पनि आइनन्।
हो
तँलाई यसरी भुलाउन पर्छ, हामीले सपोर्ट दिन्छौँ भन्न पनि मलाई आइनन्। मेरो बाउ खसे पनि म एक्लै, श्रीमान खसे पनि म एक्लै, मेरा को छ र त भए आँटाका दिदी बहिनी भएपछि हर मन खाँदो, एक्लै भयो एक्लै रोयो होला, कसरी सुतेको होला, कसरी दिन बित्यो होला, कसरी रात बित्यो होला भन्ने कि आफ्नैले होइन के अरे, हो कि होइन बाबु? अहिले यही पाँच भाना छोराछोरीले, यिनी छोराछोरीले मलाई हाँसी खुसी गराछन्। मेरो यो दुःखको आँसु होइन, मेरो सुखको आँसु भन्नुपर्छ। मैले जहिले मेरो छोराले एक जोली जुत्ता लाउन खोज्दाखेरि मैले त्यो इच्छा पुरा गरिदिन सकिनँ, मैले त्यो जुत्ता किनिदिन सकेको छैन। मेरो त्यस्ता थिए दिन भनी अहिले यिनी छोरा जाँदाखेरि मलाई 1 रुपियाँ ऋण खोज्ने गराइनन्।
हो
कसरी गराइनन् भने मेरो आमालाई कति पीडा दिने।
हो
मेरो आमाले त यति पीडा भोगेर हामीलाई हुर्काएर खुट्टा लाए जता कतै दायाँ बायाँ गरायो भने हाम्रो पनि साथी छन्। फल्नाका छोराछोरी भनेर मैले चिन्ने गराएँ, म विश्वासिलो भएर। मेरा छोराछोरीले नि साथी गराइछन् आफआफै, लौ तँ साथीले यति देस्, तँ साथीले यति देस्, मेरो भाइ यस्तो हुन्छ, फल्ना ठाउँ मेरो भाइ यस्तो भनेर यिनी दुई भाइ छोरा एउटै महिना माइलो छोरा असारको 16 गते कान्छो छोरा असारको 26 गते फ्लाइट भयो। मैले 1 रुपियाँ पैसा खोज्न हिँडिनँ बाबु। यिनी 5 भानाले गरे। यिनी 5 भानाले आफ्ना साथीबाट अब तिनी दुई भाइलाई उडाए। त्यहाँ त अ बाबु के आमा तिमी खुसी भौ, जे पीडा पाउने हामी सेना हुँदै पीडा भोग्यौँ, दुःख तिमीलाई तौली धेरै भयो, अब त तिम्रा छोराछोरी कहीँ गएन मर्दैनन्, कहीँ गएन अड्किन्नन्, यस्ता हामी भयो भनेर भने। अब 4 भाइ छोरा आफू आफै त्यस्तो गरेर
त्यो हिजोको दुःख धेरै झेल्नुभयो तपाईँको श्रीमानले, तर सुख के हो भन्ने चाहिँ छोराबाट पाएको सुख चाहिँ आफूले लिन पाउनु भएन।
हजुर ल्याउन पाउनु भएन, त्यति पीडा यसरी सबै राम्रो भएको त्यस्तो गरेर पीडा भोगेर अहिले आर्जन खाने बेला यिनी छोरा नाति देख्ने बेला ओ मेरो बाउलाई औपटाली भनेर दुनियाँले हुन्थ्यो हिंसा गरे, औपटाली भने।
त्यति एउटा पीडा भयो, नत्र भने तपाईँको सबै राम्रो भएको रहेछ अहिलेसम्म, होइन?
अब अहिले यी मेरो 4 भाइ छोरा थिए भने 4 भाइ नाति छन्, हेर्नु न। अहिले यहाँ मेरा दुईवटा नाति बुटोलमा भर्ना भएछन्, एउटाले यहाँ हात लोट्दाखेरि यो अलिकति चर्केछ, एउटाको पिसाबको खराबीले अपरेसन भयो, त्यही भएर दुःख पाएर दुईवटा नाति उहाँ छन्, एउटा नाति यहाँ छ, एउटा नाति उहाँ मावला छ।
हजुर।
अहिले 4 भाइको 8 भाइ भए, कान्छो छोरो अझ बिहे गर्न बाँकी छ। अरू सबै ए ठिकै थियो बाबु, के गरौँ।
ठिक छ आमा, तपाईँका कहानी हामीले सुन्यौँ। तपाईँको कहानी सुनेपछि पछिल्लो समयमा महिलाहरूले के गर्न सक्छन् र पछाडि परेका महिलाहरू सधैँ पछाडि पर्छन् भन्ने पनि हुन्छन् कतिपय, तर तपाईँ त्यो दुःखमा यति धेरै सङ्घर्ष गर्नुभयो, छोराछोरीको लागि यति धेरै साथ दिनुभयो, आज त्यही तपाईँको साथले गर्दा छोराहरू ठाउँ ठाउँमा छन्, भोलि फेरि तपाईँको नातिहरू ठाउँ ठाउँमा पुग्लान्, होइन?
हजुर यति धेरै ठाउँ ठाउँमा छन् पुग्लान्।
त्यो अवस्थाको परिवार कसैले सोच्न सकेको थिएन होला, तपाईँले छोराछोरीले यसरी हुर्काउनु होला, यो ठाउँ ठाउँमा पुऱ्याउनु होला भनेर चाहिँ कसैले सोच्न सकेका थिएनन् होला।
खै खै मैले त्यस्तो दुःख पत्ता थिएनन् होला लगभग।
तपाईँले त्यो दुःख गरेर पुऱ्याउनु भयो।
अब कोही कोहीले त अब के गर्ला र यो जैरेले हुन्थ्यो, कस्तो गराउला र के गर्ला र भन्ने होलान्।
हजुर।
अब जैरे एउटा भोज कटाउँदा त बिग्री नभएको छोरी मै हुँ भने। अब अहिले मैले अरूको दुःख देख्न चाहन्न, हरर म दुखी भएर म यस्तो पीडा, मैले एक जोली जुत्ता माग्दा 10-12 दिनमा पैसा ल्याइदिन्छु भन्दा एक जोली जुत्ता मैले पाएको छैन के।
हजुर।
तर त्यो जीवन सम्झँदाखेरि ल हेर्नुहोस्, अब हुन त पक्कै भनौँ भने त्यसको काना पर्ला, यो यहीँ नजिकै छ।
हजुर। हजुर।
मेरो साइलो छोराले कालो जुत्ता मन परायो,
हजुर।
अरू पैसाभरि सिद्ध्यो अरू कपडा किनेर यो जुत्ता किनिदियो आमा भन्दै यसो गर्दै म सार्दै गरेछ।
हजुर।
त्यो जुत्ता दिनुहोस् न, म 10-12 दिनमा पैसा ल्याइदिन्छु भन्दा उधारो दिन्न भनेर भने। मेरो छोरा मन कति अमिलो भएर आयो के, त्यसको बाहिर मलाई आँसु नदेखायो नि त निलो भयो नि मेरो छोरा लाउन नपाएर।
हजुर।
त्यस्तो अवस्थाको छोरीको छोराछोरी अथवा उनलाई त दुःख छ, अहिले भर्खर सुरु छ, बल्ल बेर्ना रोपेछु, हुर्किँदैछन्, बल्ल ठाउँ ठाउँ बेर्ना लाछु बाबु,
हजुर।
तिनी बेर्ना हुर्किँदाको दिनमा केही गर्लान्। त्यस्तो अवस्था गरेर मैले छोरछोरी हुर्काएँ। मेरो साइला छोराको मन कस्तो भयो होला, रोँदै रोँदै आइपुग्यो एक जोली जुत्ता नपाएर।
हजुर।
यो यहीँ छ, त्यो पनि कहाँ पुग्यो र? यो सबैले चम्कायो भनेर जम्मैले चम्काइन्न। अब कसैले झ्याप तिरेको हुन्नन्, अब मलाई एक जोली जुत्तामा बिकाइनन् त। मैले उधारो दिन्न भनेपछि मेरो छोरा निलो भएर आएको। अहिले त्यो छोरो लाउरे भयो, एउटा कोरिया गयो, एउटा जापान गयो, एउटा मलेसिया गयो।
हजुर।
ऊ छोरीको जिन्दगी नि ऊ राम्रै जीविष्टि राम्रै चलेछ दिन भनेपछि
मान्छेले कहिले पनि पाप गर्न हुन्न, होइन? धर्म गर्नुपर्छ, सबैको दिन आउँदो रहेछ आमा, होइन?
हैछ हैछ। मैले त्यही भएर मैले सबैले गरिब भनेर हिंसा कहिले पनि नगर्नु। त्यो गरिबको नि एक दिन दिन आउँछ पक्कै।
हजुर।
सके आफ्नै जेबबाट दिने, नसके खोजेर भए पनि दिने। मेरो आत्माले त्यसो भन्छ। मैले त्यस्तै पनि गरेँ।
हुन्छ आमा, अन्तिममा के भन्न चाहनुहुन्छ? केही भन्न मन लागेको छ?
अब त खै भयो लागेर बाबु, अब के भन्नु छ र?
तपाईँको आफ्नो जिन्दगीका कहानी सुनाउनु भयो। यो कहानी सुन्दाखेरि मान्छेले कहिले पनि हरेस खान हुन्न, हिम्मत लिएर अगाडि बढ्नुपर्छ, सफलता भन्ने एक दिन पक्कै पाइन्छ भन्ने सन्देश चाहिँ सबैले सुने, थाहा पाए।
मेरो हिम्मत खै
तपाईँका छोरा नातिहरूले पनि त्यो सन्देश चाहिँ मेरो आमाले, मेरो हजुरआमाले यसरी सङ्घर्ष गर्नुभएको हो, हामी पछि हट्न हुन्न भन्ने सन्देश चाहिँ तपाईँले दिनुभयो।
मलाई त अब यो माइती नभएको कारण र म एक्लो जीवन भएर यस्तो घृणा गरेका हुन्। उठेरको जमानामा घृणा गरे, अहिलेको जमाना घृणा गर्ने जमाना छैन। उठेर यस्तो हुन्थ्यो भने मलाई सरकारले पढाइदिन्थ्यो। म स्कुल जाँदाखेरि एउटा जामा नभएर मेरो फुपूले एक हातको छिटको चेपेर दिएर यहाँ कछार चाहिँ बाने पाटी घक्रको अगाडि राखेको छु। यस्तो गरेर बस्न मिलेन।
हजुर
त्यस्तो गरेर म 4-5 दिन खालाको स्कुल टेकेर म फिर्ता भएर म स्कुल पढेका छैन।
हजुर।
मेरो बुवाले एउटा जामा लगाइदिन सक्ने अवस्था थिएन। आजभोलि त्यही स्कुलले पनि पढाउँथ्यो मलाई, सरकारले दिन्थ्यो, हो कि होइन? अब त्यस्तो अवस्थामा म त्यस्तो भए तापनि तर मेरा छोराछोरीलाई मैले त्यस्तो गराउन्न भनेर म त्यस्तो गरेर मैले नि छोराछोरी यस्तो गरेर हुर्काएँ। यिनको आश गरेँ, मलाई पनि यस्तो जरे दुःख पाइस्, कसैले त भन्छन् नि यो गरिब यस्तो तेरो डमालिन नमिलेको दुनियाँले भनेन र। मैले त सिउ सिउ गर्ने, सिउ सिउ आफ्नो भाग्यमा जे लेखेछ त्यही भोग्ने हो, त्यही खाने हो भने।
आमाले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको छु एउटा।
खै
हामी अन्तिममा छौँ, अब अन्तिममा मिठो गीत सुनेर बिदा हुने हो।
खै चरीलाई चैबरा, चरीलाई चैबरा, लाग्यो दैव छुटायो थैबरा, फुल टिप्दा घोचो काँडैले, मन बुझाउँथे तिम्रै गाउँ हेरेर।
न ठिक छ, राम्रो छ, राम्रो गाउनुभएको त,
अब छेको सानो अल्को डाँडैले। कस्तो भयो होला?
राम्रो गाउनुहुन्छ है, राम्रो गाउनुभएको छ।
चरीलाई चैबरा, चरीलाई चैबरा, लाग्यो दैव छुटायो थैबरा, फुल टिप्दा घोचो काँडैले, मन बुझाउँथे तिम्रै गाउँ हेरेर, छेको सानो अल्को डाँडैले। कहिले पनि गीत गाएको थिइनँ बाबु, के भन्नुभयो यस्तो? ढाले सुनि थिइस् मैले गीत गाएको। कति बसौँ रादिनै पिरैमा, रादिनै पिरैमा, आम फालौँ कि झैँ लाग्छ भिरैमा, फुल टिप्दा घोचो काँडैले, मन बुझाउँथे तिम्रै गाउँ हेरेर, छेको सानो अल्को डाँडैले। कस्तो भयो बाबु?
आहा, मिठो गाउनुभएको थियो। के अरे त्यो पत्ता थिएन तपाईँले यस्तो मिठो गीत गाउनु छ भनेर।
पाटीले बारेको, पाटीले बारेको, के गरम त करिमैले पारेको, फुल टिप्दा घोचो काँडैले, मन बुझाउँथे तिम्रै गाउँ हेरेर, छेको सानो अल्को डाँडैले। भयो बाबु है, यति भए।
आहा।